अलिक यो हास्य प्रधान छ, रमाइलो अलिक बढी छ,
रमाइलो छ।
अलिक रमाइलो बढी देखाएको छ। अब केही केही फाइटहरू भन्छ नि आजकल, फाइटहरू देखाएको छ। तर एउटा के छ भने यसमा दुईटा कुरा चाहिँ देखिन्छ। एउटा नराम्रो काममा लाग्यो भने, नराम्रो बाटो लाग्यो भने त्यसको परिणति नराम्रो हुन्छ भन्ने कुरा देखिन्छ। अर्को के छ भने त्यो नराम्रो काममा लाग्ने युवाहरू तिनीहरूको पनि भावना निकै राम्रो पनि छ, निकै राम्रो भावना छ, परोपकारी भावनाका छन्, सबै छ। तर त्यो परोपकारी भावना भए पनि नराम्रो काममा सामेल भइसकेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै त्यसको धेरै ठुलो अर्थ हुँदैन। त्यो राम्रो भावना नराम्रो कामले गर्दा यिनीहरूमा प्रशस्त राम्रो काम देखिन्छ, राम्रो भावना देखिन्छ कलाकारहरूमा, तर नराम्रो कामले गर्दा उनीहरूका भावनाहरू चाहिँ खेर जान्छ, जसले गर्दाखेरि राम्रो काम गर्नुपर्छ भन्ने यसमा सन्देश पनि छ, मनोरञ्जनात्मक पनि छ, सन्देशमूलक पनि छ। केही
तक्मे बुडा राम्रो कि झक्कमल्ली राम्रो लाग्यो तपाईँलाई?
तक्मे अलिक राम्रो छ।
तपाईँ आफैले पनि फिल्म खेल्नु भएको छ क्या? तपाईँको कथामा फिल्म बनिरहेछ, फिल्म खेल्दा अनि कथामा बन्दाको छोटो एक्सपिरियन्स।
अब एउटा यो चलाउनेहरूले चलाएका छन्, मैले पनि अभिनय गरेँ भनेर, गर्दैछु भनेर, त्यो पनि नगरे पनि श्रेय पाउनु पनि राम्रै हो।
ए भनेपछि गर्नु भएको छैन।
अब मेरो खासमा अभिनय गर्ने आदत छैन, सत्य साँचो प्रस्तुतिमा मात्रै मेरो चाहिँ बानी हो।
आज खास तपाईँ फिल्म हेर्न आउनुको मुख्य कारण के हो? कसको रिक्वेस्टले, के कारणले गर्दा फिल्म हेर्न आउनुभयो?
यो झापालीको हुर्मत कसरी लिए ठिटाहरूले भनेर
यो
झापाको के सम्झना ताजा बनायो आज फिल्मले? झापाको सम्झना के ताजा बनायो?
तपाईँको पोलिटिकल करियरको सुरुवात त्यहीँबाट भयो, कस्तो
नाम मात्रै हो, झापा नै भन्ने कुरा होइन कि अरू सबै कुरा छ।
नेपाली फिल्मको विकासलाई कसरी मूल्याङ्कन गर्नु भएको छ पछिल्लो टाइममा?
यस्तै कुराहरू हुँदै विकास हुने हो। विभिन्न पक्ष, विभिन्न तरिका, विभिन्न शैली, त्यसका विभिन्न आयामहरूबाट विकास हुने हो।
तपाईँको पोलिटिकल करियर झापाबाटै सुरु भयो, त्यहाँको कथावस्तु हेर्दा कस्तो महसुस भयो तपाईँलाई चाहिँ?
यो त एउटा स्थान विशेषलाई अगाडि सारेको न हो, यो समग्र सामाजिक कथावस्तु। धन्यवाद तपाईँहरूलाई।
Thank you so much.
हस्। जति मान्छे मन चाहिँ दयालु नै भएको रहेछ, तर अलिकति गलत लाइनमा लागेको कि
मनको कमलै हो।
मन चाहिँ पनि कमलै हो, तर अलिक गलत लाइनमा लागेर
डाइलग चाहिँ कुन चाहिँ याद भयो हजुरलाई त्यहाँ?
मरेन भन्ने।
मरेन भन्ने।
छन्। जुन रोलमा जसलाई दिएको छ त्यो फिट छ।
अनि कथावस्तु अनुसार ठिक छ। जसरी लिनुपर्ने टेकिङ थियो, जसरी क्यारेक्टरलाई बगाउनु पर्ने थियो बगेको छ। त्यही माथि विल्सनको फिल्म भएको हुनाले झन् हामीलाई मोहित बनाउँछ यो चलचित्रले। अस्ति नै रिलिज भएको, हेर्न पाएको थिएन, आज हेर्न पाएँ, एकदम खुसी लाग्यो। हस्, thank you.
चलचित्र अत्यन्त समसामयिक छ। सुरज सुवर्ण अल्बो भनेपछि केही नयाँ चिज आउँछ भन्ने लागेको नै थियो, त्यो चिज पुरा भएको छ। अब मैले भन्दा त आफन्त चिनेको डाइरेक्टर भन्ने लाग्ला, तर अत्यन्त कथा बगेको छ, कहीँ स्लिप भएको छ जस्तो मलाई लागेन। सुरज सुवर्ण आल्बोले एक किसिमको खेला देखाउनु भएको छ र नयाँ चलचित्र उद्योगमा सुरज सुवर्ण आल्बोले केही न केही दिएको छ। यो चिज कहीँ न कहीँ लागू छ नेपालमा। Thank you.
र जति समय हो त्यो समयभरि छोड्न मन नलाग्ने, हेरिराख्न मनपर्ने भयो। त्यस अर्थमा चलचित्र सफल छ। र अर्कोतिर चलचित्र अब एक्टिङको हिसाबदेखि लिएर प्रस्तुतिको हिसाबदेखि लिएर र झापाको एउटा समाजको एउटा पक्षलाई प्रस्तुत गर्ने जमर्को गरेको छ र त्यसमा यो सफल रहेको छ।
कुन पक्ष मन पऱ्यो सर?
उता खिच्दैन, उता फोटो भयो, खिच्दैन,
समग्रमा मलाई मन पर्यो यो।
फोटो खिच्दैन।
भावना नराम्रो कामले गर्दा यिनीहरूमा प्रशस्त राम्रो काम देखिन्छ, राम्रो भावना देखिन्छ कलाकारहरूमा, तर नराम्रो कामले गर्दा उनीहरूका भावनाहरू चाहिँ खेर जान्छन्, जसले गर्दाखेरि राम्रो काम गर्नुपर्छ भन्ने यसमा सन्देश पनि छ, मनोरञ्जनात्मक पनि छ, सन्देशमूलक पनि छ। केही
तक्मे बुडा राम्रो कि झक्कमल्ली राम्रो लाग्यो तपाईँलाई?
तक्मे अलिक राम्रो छ।
तपाईँ आफैले पनि फिल्म खेल्नु भएको छ क्या? तपाईँको कथामा फिल्म बनिरहेछ, फिल्म खेल्दा अनि त्यो कथामा बन्दाको छोटो एक्सपिरियन्स
अब एउटा यो चलाउनेहरूले चलाएका छन्, मैले पनि अभिनय गरेँ भनेर, गर्दैछु भनेर, त्यो पनि नगरे पनि श्रेय पाउनु पनि राम्रै हो।
ए भनेपछि गर्नु भएको छैन?
अब मेरो खासमा अभिनय गर्ने आदत छैन, सत्य साँचो प्रस्तुतिमा मात्रै मेरो चाहिँ बानी हो।
आज खास तपाईँ फिल्म हेर्न आउनुको मुख्य कारण के हो? कसको रिक्वेस्टले, के कारणले गर्दा फिल्म हेर्न आउनुभयो?
यो झापालीको हुर्मत कसरी लिए ठिटाहरूले भन्ने
यो
झापाको के सम्झना ताजा बनायो आज फिल्मले? झापाको सम्झना के ताजा बनायो?
तपाईँको पोलिटिकल करियरको सुरुवात त्यहीँबाट भयो, कस्तो सुरुवात?
नाम मात्रै हो, झापा नै भन्ने कुरा होइन कि अरू सबै कुरा छ।
नेपाली फिल्मको विकासलाई कसरी मूल्याङ्कन गर्नुभएको छ पछिल्लो टाइममा?
यस्तै कुराहरू हुँदै विकास हुने हो। विभिन्न पक्ष, विभिन्न तरिका, विभिन्न शैली, त्यसका विभिन्न आयामहरूबाट विकास हुने हो।
तपाईँको पोलिटिकल करियर झापाबाटै सुरु भयो, त्यहाँको कथावस्तु हेर्दा कस्तो महसुस भयो तपाईँलाई चाहिँ?
यो त एउटा स्थान विशेषलाई अगाडि सारेको न हो, यो समग्र सामाजिक कथावस्तु। धन्यवाद तपाईँहरूलाई।
कस्तो छ?
जति मान्छे अलिक यो हास्य प्रधान छ, रमाइलो अलिक बढी छ,
रमाइलो छ।
अलिक रमाइलो बढी देखाएको छ। अब केही केही फाइटहरू भन्छ नि आजकल, फाइटहरू देखाएको छ। तर एउटा के छ भने यसमा दुईटा कुरा चाहिँ देखिन्छ। एउटा नराम्रो काममा लाग्यो भने, नराम्रो बाटो लाग्यो भने त्यसको परिणति नराम्रो हुन्छ भन्ने कुरा देखिन्छ। अर्को के छ भने त्यो नराम्रो काममा लाग्ने युवाहरू तिनीहरूको पनि भावना निकै राम्रो पनि छ, निकै राम्रो भावना छ, परोपकारी भावनाका छन्, सबै छ। तर त्यो परोपकारी भावना भए पनि नराम्रो काममा सामेल भइसकेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै त्यसको धेरै ठुलो अर्थ हुँदैन। त्यो राम्रो
समसामयिक छ। सुरज सुवर्ण आल्बो भनेपछि केही नयाँ चिज आउँछ भन्ने लागेको नै थियो, त्यो चिज पुरा भएको छ। अब मैले भन्दा त आफन्त चिनेको डाइरेक्टर भन्ने लाग्ला, तर अत्यन्त कथा भएको छ, कहीँ स्लिप भएको छ जस्तो मलाई लागेन। सुरज सुवर्ण आल्बोले एक किसिमको खेला देखाउनु भएको छ र नयाँ चलचित्र उद्योगमा सुरज सुवर्ण आल्बोले केही न केही दिएको छ। यो चिज कहीँ न कहीँ लागू छ नेपालमा। Thank you.
र जति समय हो त्यो समयभरि छोड्न मन नलाग्ने, हेरिराख्न मनपर्ने भयो। त्यस अर्थमा चलचित्र सफल छ। र अर्कोतिर चलचित्र अब एक्टिङको हिसाबदेखि लिएर प्रस्तुतिको हिसाबदेखि लिएर र झापाको एउटा समाजको एउटा पक्षलाई प्रस्तुत गर्ने जमर्को गरेको छ।
कुन पक्ष मन पऱ्यो सर?
मन चाहिँ दयालु नै भएको रहेछ, तर अलिकति गलत लाइनमा लागेको कि
हजुर। मन त कमलै हो।
मन चाहिँ पनि कमाउने हो, तर अलिक गलत लाइनमा लागेर
डाइलग चाहिँ कुन चाहिँ याद भयो हजुरलाई चाहिँ? ढाका
मरेन भन्ने।
मरेन भन्ने।
छन्, जुन रोलमा जसलाई दिएको छ त्यो फिट छ।
अनि कथावस्तु अनुसार ठिक छ। जसरी लिनुपर्ने टेकिङ थियो, जसरी क्यारेक्टरलाई बगाउनु पर्ने थियो बगेको छ। त्यही माथि विल्सनको फिल्म भएको हुनाले झन् हामीलाई मोहित बनाउँछ यो चलचित्रले। अस्ति नै रिलिज भएको, हेर्न पाएको थिइनँ, आज हेर्न पाएँ, एकदम खुसी लाग्यो। हस्, thank you.
चलचित्र।